Welcome to N Time Classes. आजको भिडियो चाहिँ हामी ग्रुप ए अब गर्नेछौँ हैन, स्टार्ट गर्नेछौँ। कति पार्ट बन्छ चाहिँ मलाई पनि थाहा छैन हैन। ग्रुप ए अलि लामो हुन्छ है। ल अब योभन्दा अगाडि मैले ग्रुप सीको भिडियो हाल्छ कि जुन चाहिँ 12 मार्क्सको थियो। अब यो ग्रुप ए को भिडियो हाल्दैछु जुन चाहिँ अब त्यही गर्नु 40 माइनस 12 को। अब let's start है त। फर्स्टमा चाहिँ हाम्रो टाइप 1 क्वेसन छ है, यस्तो खालको। ल के भन्छ, कालेज टेबल बना भन्छ। क्वेसन के छ, 0 1 2 हो, मोडुलस 3 भने है नि। मोडुलस 3 को मिनिङ बुझौँ है। मोडुलस एडिसन भने हो प्लस 3 गऱ्यो हो। अनि त्यस पछाडि ल अब जस्तै के गर्नु पऱ्यो भन्दाखेरि 0 1 2 0 1 2, यो त बेसिक कुरा है। 0 प्लस 0 गर्दा 0 हुन्छ, 0 प्लस 1 गर्दा 1 हुन्छ, यो सेम भयो है। अब क्वेसन कन्फ्युजन कहाँ आउँछ यहाँनिर, 2 प्लस 1 गर्दा 0 कसरी आयो त, यसरी लिने क्या, 0 1 2 लिने, यस पछाडि नम्बर आउँछ नि प्लस गर्दा, त्यो चाहिँ 3 4 5 अनि 6 7 8। भनेपछि अब के भयो भन्दाखेरि चाहिँ हामीले है 2 प्लस 1 गर्दा 3 हुन्छ र 3 भनेको के लेख्ने त 0 लेखिदिने क्या, बुझ्यो नि। 2 प्लस 2 गर्दा 4 हुन्छ, 4 भनेको के लेखिदिने 1 लेखिदिने। यस्तो मोडुलसको पछाडि जति नम्बर भन्छ नि त्यतिसम्म जाने, 0 1 2 3 भने भने एक कम लिने क्या, यसरी क्या, बुझ्यो। कहिलेकाहीँ मल्टिप्लिकेसन भन्छ, कहिलेकाहीँ त्यो प्लस भन्छ है। अब सिम्पल कालेज टेबल भयो, यो भने के बाइनेरी मल्टिप्लिकेसन हुन्छ कि हुँदैन, यसमा कालेजको केही नि भने छैन हो। भनेपछि मल्टिप्लाई, सिम्पल मल्टिप्लाई गर्ने एच ग्रुपमा पर्छ, बाइनेरी हो। Thank you very much भनिदिने। Let's start है त। ए let's start होइन, स्टार्ट त अघि नै बिर्सियो। ओके सर, टाइप 3 छ है। टाइप 3 मा चाहिँ हाम्रो मल्टिप्लिकेसनको जुन छ यो ग्रुप हुन्छ भनेर सोधेको हुन्छ र यो म्याक्सिमम सोध्ने क्वेसन भनेर यस्तै खालको हुन्छ, 4 मार्क्सको लागि question important. Okay so group जुन हाम्रो ग्रुप यति दिएको छ होइन, र अन्डर अपरेसन अफ मल्टिप्लिकेसन कालेज टेबलमा के हुन्छ भन्दाखेरि चाहिँ 1 कालेज टेबल बनाउने, यस्तो क्वेसन देख्नु बित्तिकै कालेज टेबल बनाउने, यसले क्वेसनले भन्नु खोजेको चाहिँ ग्रुप प्रुभ गर्ने हो। 1 1 1। अब इम्पोर्टेन्ट चिज 1 मल्टिप्लाई के अरे I multiply I गर्दाखेरि -1 हुन्छ र I multiply minus I गर्दाखेरि 1 हुन्छ। यो त्यो कुनै त्यो x3 वाला रुलबाट होइन, यो चाहिँ हाम्रो जुन इमेजिनरीको रुलबाट हो है त्यो। ल अब त्यसरी नै अब हामी क्लोजर प्रपर्टी, अब यहाँनिर जुन नम्बरहरू परेको नि यिनीहरू सबै यहाँ ग्रुपको यो सेटभित्र छ भनेपछि त्यही भएर यो क्लोजर हो है। अब त्यसरी नै एसोसिएटिभ प्रुभ गर्नलाई चाहिँ यसरी प्रुभ गर्नुपर्छ। कसरी भन्दाखेरि ए र बी मल्टिप्लाई गर्ने अनि ब्राकेटमा फेरि मल्टिप्लाई सी गरिदिने, अर्कोचोटि चाहिँ ए राख्ने र बी र सीलाई मल्टिप्लाई गरिदिने क्या हो। अब यहाँ त चारवटा छ, चारवटा छ भने दुईवटा लिने क्या, जुन जुन लिए नि हुन्छ। यसरी प्रुभ गरिदियो, फेरि दुईवटा प्रुभ गरिदियो, इक्वल देखाइदियो, त्यही भएर एसोसिएटिभ है त। त्यसरी नै आइडेन्टिटी भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ एले एक्सलाई मल्टिप्लाई गर्दाखेरि एक्सै आउनुपर्छ। यसलाई मैले एक्सप्लेन गर्नु पर्दैन, सायद मैले यसको भिडियो बनाइसकेको छु है, तपाईँहरूले भिडियो हेर्नु क्या, भिडियो त्यो हेर्नुभयो भने चाहिँ फास्ट नै हुन्छ अनि त्यस पछाडि है ट्याक्क गर्नलाई नै हुन्छ। ल अब यो भनेको म चाहिँ इम्पोर्टेन्ट मात्र भनिदिन्छु अहिले, 4 मार्क्सको लागि यो इम्पोर्टेन्ट छ है। यसमा के गर्ने भन्दाखेरि आफूले कन्सिडर गर्ने ईसँग मल्टिप्लाई गर्दाखेरि के के हुन्छ भनेर है हो, त्यो भिडियो हेर्नु है, त्यो भिडियो मिस नगर्नु है। जुन हाम्रो म्याथको छ है, म्याथको प्लेलिस्टमा हालेको छु, यो सल्भ गर्न पनि मैले सबै सिकाएको छु क्या त्यसमा, यो एलिमेन्ट्री ग्रुप थ्योरीको। ल अब त्यसो भए अब हामी कहाँ जाने त भन्दाखेरि स्ट्याटिक्स जस्तो देखिने क्वेसनमा त्यो हो डिस्पर्सन एन्ड कोरिलेसनमा। यसको चाहिँ भिडियो बनाएको छैन, अब म सर एक्सप्लेन गरिदिन्छु। यसमा 2 मार्क्सको लागि सोध्दो रहेछ डिस्पर्सन है। ल अब यसमा के छ भन्दाखेरि सिम्पल यो बनाएँ है, टाइप 1 क्वेसन, एक्स दिन्छ हामीलाई, एक्स माइनस यो भनेको के हो त मिन, मिन झिकाल्ने फर्स्ट आयो, एक्सबाट मिन झिकाल्ने हो, अनि मिनबाट यो झिकाल्ने र यो सबै प्लस गर्ने, यो के हो त मोडुलस हो है। भनेपछि एक्स सानो रहेछ मिनभन्दा भने पनि के हुने भयो त एन्सर पोजिटिभै आउने भयो हो। माइनस गर्यो, समेसन गर्यो, फेरि एनले डिभाइड गर्यो भने मिन डेभिएसन यसरी आउने भयो, बुझ्यो। अब मिन डेभिएसन फ्रम मिडियन भने चाहिँ यहाँनिर मिडियनले माइनस गर्नुपर्छ। अब अर्को छ ए र बी दिए हामीलाई भेरिएन्स र एभरेज मार्क्स दिए। एभरेज भनेको के हो त मिन हो, भेरिएन्स भनेको के हो त भेरिएन्स हो है। ल अब भेरिएन्स भनेको थिटा 2 है। ल अब सिबी भनेको चाहिँ हामीले कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउनुपर्छ कि यो कसले धेरै मार्क्स, कसको बराबर मार्क्स आहा, त्यसरी हेर्नुको लागि हो क्या। कसले धेरै मार्क्स ल्याए हेर्नुको लागि चाहिँ कोएफिसिएन्ट झिकाल्नुपर्छ। कोएफिसिएन्ट झिकाल्ने variance divided by mean into 100बाट simple झिकाल्यो। जुन ठुलो छ अब त्यसलाई नै उ गरिदिने, जुन सानो छ त्यसले नै युनिफर्म मार्क्स पायो। ल अब यस पछाडि अर्को।
चाहिँ छ कोएफिसिएन्ट अफ भेरिएसन यो है त, क्वेसन हेर्नु है। अब यस पछाडि कोएफिसिएन्ट अफ भेरिएसन यो छ, एसडी यो छ, सिभी झिकाल्ने फर्मुला सिम्पल आइहाल्यो एसडी होइन त। अब अर्को छ फ्रिममा होइन, फ्रिममा यस्तो गरे अरे। ल अब सिम्पल पढ्नु, एन छ एक्स छ, सिम्पल हो क्या यो त, सिम्पल हामीले बेसिक होइन पढाइ फर्मुलाबाटै गरेको हो क्या यो त है। त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ क्या, भिडियो लामो हुन्छ अनि फेरि मैले सबै अपलोड गर्न नि पाउँदिनँ। ओके, यो त बेसिक भयो है। अब त्यस पछाडि आउँछ स्क्युनेस, यसमा अरू नै छुट्टै फर्मुला हुन्छ। सिभी पहिला म फर्मुला देखाइदिन्छु है, भइसकेपछि मैले एक्सप्लेन गर्नुपर्ने ठाउँ नै हुँदैन क्या। अब सिम्पल है, यो फर्मुला हेरौँ है, Q2 को फर्मुला के हो, Q1 को फर्मुला के हो है। यो त बेसिक फर्मुलाहरू भइहाल्यो, यो इम्पोर्टेन्ट है, कहिलेकाहीँ यसमा झुकिन्छ है। यो F1 भनेको म्याक्स हो भने F0 भनेको म्याक्सभन्दा माथिको, ए सरी म्याक्सभन्दा तलको, अनि F2 भनेको म्याक्सभन्दा माथि, ए उल्टो भनेको छु है मैले, यहीँ लेखेको छु नि अप र डाउन है। F0 भनेको चाहिँ म्याक्सभन्दा माथिको भने F2 भनेको चाहिँ म्याक्सभन्दा तलको। ओके, अब सिभी मोर भनेको मोर कन्सिस्टेन्सी र मोर युनिफर्म, सेम चिज मैले अघि भनिहालेँ, किन अघि सिभी क्यालकुलेट गरेँ यहाँबाट एक्सप्लेन भयो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो, कोएफिसिएन्टको यो, मिन डेभिएसनको यो है, भेरिएन्सको यो हैन, अनि कोएफिसिएन्ट अफ मिन डेभिएसनको यो, र मेन इम्पोर्टेन्ट फर्मुला मोडको फर्मुला यो। मोड भनेको 3 मिडियन माइनस 2 मिन। अब स्क्युनेसको फर्मुला भनेको यसरी है, एमडी एमओ क्युएल है। अब यो मिडियनबाट यो मोडबाट र अब जो भइहाल्यो skewness mean minus median mean minus mode. अब यस पछाडि कोएफिसिएन्ट झिकाल्यो, कार्ल पर्सनको मेथडबाट यो रहेछ भने बल्सको मेथडबाट यो। हामीलाई यही मान्छेको प्रोसेसबाट गर भन्दैन, जुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिकाबाट गरिदिने। अनि कोरिलेसन छ, यसमा नि आर झिकाल्नु पर्ने हो, सिम्पल, यो त बुझिन्छ क्या मैले, सिम्पल है। किन यो स्ट्याटिक्स भनेको के हो त, सबै फर्मुला मात्र होइन त, त्यही भएर मैले यहाँ फर्मुला मात्र देखाइदिएको है। अब सायद मैले अरू यसमा केही एक्सप्लेन गर्नुपर्ने बच्छ जस्तै लाग्दैन क्या है, सिम्पल छ होइन। ल यसरी ट्याक्क यहाँबाट क्यालकुलेट गरेको छु, यहाँ हालिदिएको छु होइन त, सबै त्यही त हो नि। ल अब यहाँ हेरौँ है, ए यसरी टेबल बनायो, एबी पत्ता लगायो, समेसन सबै सर र एकैचोटि पत्ता लगाइदिने अनि ट्याक्क हालिदिने फर्मुलामा। ओके, अब यो फर्मुलामा मात्र हाल्ने कुरा भएर म धेरै देखाउँदिनँ है यो पनि। अब जान्छौँ हामी यो प्याराबोलाको चाहिँ अहिले म गर्दिनँ है। अब आउँछ भेक्टर। भेक्टरमा चाहिँ छ हाम्रो है, जुन यो एआइजे दिएको छ यो कोलिनियर हो भनेर प्रुभ गर्नलाई 2 मार्क्समा सोधेकै हुन्छ धेरै जसो। कोलिनियर भन्ने बित्तिकै बराबर छ अथवा प्यारल छ यस्तो खालको देखाउनुपर्छ क्या, भनेको प्यारल छ र सेम पोइन्टमा पर्छ भनेको कोलिनियर हो क्या। अब प्यारल हुनुको लागि के हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तै कि ए र बी प्यारल हुनुको लागि ए बराबर केबी हुनुपर्छ क्या, यस्तो खालको हुनुपर्छ क्या हो। अब यसमा पनि हामीले फर्स्टमा एबी झिकाल्यो हो, फर्मुला यो भयो एबी झिकाल्ने, अनि यसको यो भयो है। अब यस पछाडि एबी माइनस बराबर बिसी भयो होइन, अनि त्यस पछाडि प्यारल हामीले यसरी झिकाले है, कमन पोइन्ट हो, त्यही भएर यो कोलिनियर हो। अब अर्को जुन छ यो छ हाम्रो म्याग्निट्युड डिटरमाइन the यति एन्ड the magnitude हो, म्याग्निट्युड पत्ता लगाउने यो त बेसिक कुरा भइहाल्यो होइन त, भेक्टरमा म्याग्निट्युड पत्ता लगाउनु त बेसिक कुरा। अब अर्को छ यो है, यसमा चाहिँ ओडी प्रुभ गर्ने हो। यो प्रुभ गर्नलाई चाहिँ हामीले सिम्पल यहाँ हेर्नु है, बिओ प्लस ओडी गरे यो बिडीको लागि, अनि डिसीको लागि यो गरे। यसरी नै हामीले एम र एन मानेको है, एम र एन यही फिगर है। क्वेसनमा कहिलेकाहीँ फिगर दिन्छ कहिलेकाहीँ दिँदैन, त्यही भएर त हजुरहरूले यो राम्ररी हेर्नु। ओके, अब अर्को यो चाहिँ 2 मार्क्स अथवा 4 मार्क्सको लागि मस्ट आएको क्वेसन मध्ये एउटा हो है, यो पनि हजुरहरूले हेर्नु होला। यो छ, यो 4 मार्क्सको लागि इम्पोर्टेन्ट है, यो चाहिँ थोरै एक्सप्लेन गरिदिन्छु म, यो धेरै इम्पोर्टेन्ट है। को प्लानर हो भनेर प्रुभ गर्ने भनिदिन्छ है, त्यसको लागि हामीले R1 R2 R3 मानिदिने क्या यो भेक्टरहरूलाई हो। त्यस पछाडि यदि यिनीहरू चाहिँ को प्लानर हुन्छ अरे कतिखेर, यतिखेर, यदि यो भएको बेला, यो कन्डिसन भएको बेलामा है। अब यस पछाडि हामीले के गरेको भन्दाखेरि चाहिँ यो जुन छ R1 यो सबै भ्यालु हालिदिएको र यहाँबाट के गरे हामीले ए बी र सी कमन तानिदिएको क्या, र के गर्ने अब यताको र यताको कम्पेयर गरिदिने क्या, अनि के बन्छ त इक्वेसन बन्छ।
र अब जसरी सल्भ हुन्छ त्यसरी सल्भ गरिदिने, एक्स वाइ जेडको भ्यालु झिकाल्ने, ए सरी एक्स र वाइको भ्यालु झिकाल्ने, अनि एक्स र वाइको भ्यालु हालिदिने अर्को इक्वेसनमा। अनि त्यहाँबाट के आउँछ भन्दाखेरि चाहिँ दुईवटाबाट एक्स र वाइको भ्यालु निस्क्यो होइन, यो 1 र 2बाट, र एक्स र वाइलाई चाहिँ 3मा हालिदियो भनेदेखि मिल्नु पऱ्यो क्या। यतापट्टि हामीले क्यालकुलेट गर्दा 3 र यता क्यालकुलेट गर्दा 3 आयो नि, 2 आयो नि हो, भनेपछि मिल्यो हो। यसरी गर्दाखेरि मिल्यो भने अघि हामीले मानेको चिज थियो नि एक्स र वाइ, त्यो पनि आयो क्या, त्यही भएर यो के हो, कोप्लानर हो। अब अर्को छ है, त्यस पछाडिको इम्पोर्टेन्ट भने linearly dependent case. Linear dependent केसमा पनि के गरिदिने, एबिसी मान्यो अथवा आरएक्स त्यो जुन माने नि हुन्छ। अब हामीले के गरिदियो भन्दाखेरि यस्तो खालको हुनुपर्छ अरे, स्केलर एक्सवाइजेड स्केलर हो भनेदेखि यसरी स्केलरले मल्टिप्लाई गर्दाखेरि 0 हुनुपर्छ अरे हो। त्यसो भए हामीले यसरी आइजेकेबाट एउटा इक्वेसन बनायो हो। अब यस पछाडि हामीले के गर्थ्यो त, सल्भ गर्थ्यो होइन, बेसिक कुरा सल्भ गर्ने कुरा त कसलाई आउँदैन र होइन, सल्भ गरिदियो हो। सल्भ गरेर इक्वेसन निस्क्यो नि, यहाँ नि इक्वेसन निस्क्यो, अहिलेकोमा नि इक्वेसन निस्क्यो। अब कहिलेकाहीँ चाहिँ यस्तो इक्वेसन निस्किँदो रहेछ कि होइन, काट्दाखेरि यहाँ चाहिँ यता नि 0 यता नि 0 बसिदिन्छ हो। त्यति बेलामा 0 नलेख्ने, त्यति बेलामा जेड डट 0 लेखिदिने, अनि के गरिदिने, जेड बराबर के भनेर मानिदिने क्या, बुझ्यो। अनि त्यस पछाडि वाइ बराबर के, अनि त्यस पछाडि यसरी लेख्यो हो। भनेपछि अब के भनेपछि के थाहा भयो भन्दाखेरि जेड भनेको चाहिँ 0 होइन भन्ने थाहा भयो नि त हामीलाई हो। भनेको एक्स पनि 0 होइन, वाइ पनि 0 होइन, जेड पनि 0 होइन हो। यदि यिनीहरू नन जेरो हो भनेदेखि चाहिँ के हुने रहेछ भन्दाखेरि लिनियरली डिपेन्डेन्ट हुने रहेछ। तर यदि हामीले सल्भ गर्दाखेरि जेडको भ्यालु 0 आयो अरे, यहाँ 0 आएन, यहाँ जेड बराबर 0 आएछ भनेदेखि चाहिँ त्यो हुँदो रहेछ लिनियरली इन्डिपेन्डेन्ट भयो भने त केस बुझ्यो नि है, लिनियर डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्टको। अब प्रोडक्ट अफ भेक्टरमा चाहिँ प्रोजेक्सन जुन चाहिँ छ हाम्रो 2 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट है, प्रोजेक्सन हाम्रो सोधिरहेको हुन्छ है। ल अब यहाँ सिम्पल है, हामीले एबी पत्ता लगायो, ए मल्टिप्लाई बी पत्ता लगायो, यति त बेसिक स्टेप हो। यस पछाडि अब हेरौँ है मेन चिज यहाँ बी अन ए भन्यो भने जुन यहाँ लेखेको छ नि यसलाई तल राखिदिने क्या। अब ए अन बी भन्यो भने बीलाई तल राखिदिने अनि सल्भ गर्ने हो। यसरी नै हाम्रो भेक्टरको अर्को पनि भयो है। अब जस्तै कि हामीले प्रोडक्ट झिकाल्नु हो भनेदेखि यस्तो खालको है, यस्तो खालको प्रोडक्ट झिकाल्नु हो भनेदेखि चाहिँ सिम्पल एआइजे यसरी लेख्नु पऱ्यो। अनि हामीले जुन डिटर्मिनेन्ट गर्छ नि त्यसरी नै मल्टिप्लाई गर्ने हो क्या। कसरी गर्ने भन्दाखेरि यसरी देखाइदिन्छु, जस्तो कि आई लिने अनि यो दुईवटा यो मल्टिप्लाई यो माइनस यो गरिदिने क्या। अब जे छोप्यो होइन, अनि त्यस पछाडि जेको लागि जे लेख्ने, अनि त्यस पछाडि जेको लाइन छोपेर ए र बी अनि बी र 3 यसरी लिएको क्या, बुझ्यो। जे लेख्यो अनि ए र बी, बी र ए यसरी लिएको हो क्या, सबै छोप्ने अनि लेख्ने। त्यसरी नै गरेर हामीले सिम्पल्ली सबै हेर्नु है, स्टेपहरू हेर्नु। हामीले प्यारलल प्रुभ गर्न के हुनुपर्छ, भेक्टर यो दुईवटा भेक्टर मल्टिप्लाई गर्दाखेरि 0 हुनुपर्छ क्या, भनेपछि प्यारलल भयो नि यसरी हो, यसरी सरी पर्पेन्डिकुलर है, मैले प्यारलल भनेर छु, पर्पेन्डिकुलर है। ल अब सिम्पल है, सिम्पल छ है, केही गाह्रो छैन। अब कोसाइन है, कोसाइनको लागि चाहिँ अब क्वेसन दिए हामीलाई कोसाइन एङ्गल झिकाल भने है। कोसाइन एङ्गल झिकाल्नुको लागि एबी बिचको कोसाइन एङ्गलको फर्मुला हो A dot B divided by AB है। अब यत्तिकै भयो होइन, एक्सप्लेन गर्नुपर्ने चिजै छैन क्या केही धेरै नै। म्याथमा भनेको सिम्पल हिसाब गर्ने मात्र हो, बुझ्ने मात्र हो होइन। सिम्पल यहाँ पनि हामीले के गरे मल्टिप्लाई गरे, यत्रो मल्टिप्लाई गरे होइन। अब यो कहिले बुझाएर भ्याउने, सिम्पल स्क्रिनसट लिनु अनि त्यस पछाडि पढ्नु होला। ओके, लास्टमा हाम्रो आएको छ होइन। अब खासै I don't think so होइन कि धेरै एक्सप्लेन गर्नुपर्ने चिजहरू छ है भेक्टरमा पनि। म सिम्पल हेर्छु है, म धेरै सोध्ने क्वेसनहरूमा ट्याक्क लगाएर रोक्छु क्या, अरू चाहिँ तपाईँहरूले सिम्पल स्क्रिनसट लिँदै जाँदा हुन्छ क्या, यदि स्क्रिनसटबाट पढ्न मन छ भनेदेखि। नभएदेखि अब इम्पोर्टेन्ट चिज आयो है, कोसाइन ल प्रुभ गर्ने। कोसाइन ल प्रुभ गर्न भने ट्रायङ्गल बनाउने हो, त्यस पछाडि अनि हामीले यसरी एबिसी बराबर गरेर मान्ने, अनि यो मेन हुन्छ है हाम्रो, यो मेन हुन्छ। अब हामीलाई के प्रुभ गर्नु हो यसरी हेर्ने, जस्तै कि ए वाला फर्मुला प्रुभ गर्न हो भनेदेखि चाहिँ एलाई यतापट्टि लग्ने अनि ब्राकेट राखिदिने र स्क्वायरिङ गऱ्यो हो। स्क्वायरिङ गरिसके पछाडि यसरी ट्याक्क आयो है हाम्रो, सिम्पल है। एबी मल्टिप्लाई गर्दाखेरि AB cos pi minus A हुन्छ क्या, यो चाहिँ बेसिक फर्मुला याद गर्ने। र अब यसरी आयो है हाम्रो। अब बी प्रुभ गर्न भने चाहिँ यतापट्टि बी लग्ने हो, त्यसरी नै प्रुभ हुन्छ सबै। अब अर्को है, यो पनि मस्ट आस्क्ड क्वेसन मध्ये हो, यो र साइनको क्वेसन चाहिँ मस्ट सोधेकै हुन्छ होइन। यदि हामीलाई माइनसको झिकाल्नु छ भने यसरी दुवै सेम साइडमा राखिदिने, आर वान आर टू मान्ने, अनि कस ए झिकाल्यो है, यहाँबाट आर झिकाल्यो। अब फेरि साइन ए युज गरेर फेरि ए टू झिकाल्ने क्या, ए वान र ए टू, कस ए युज गरेर ए वान झिकाल्यो, कस बी युज गरेर ए टू झिकाल्यो, अनि त्यस पछाडि फेरि कस बी र साइन बी युज गरेर बी वान बी टू निकालेर यहाँनिर क्यूको पनि निस्क्यो। अब क्यू दुइटै मल्टिप्लाई गरेर आयो हो, जुन हामीले बेसिक भ्यालु निकालेको थियो। अब फेरि यो दुइटा मल्टिप्लाई गरेर यति आएछ एन्सर होइन। भनेपछि कस थिटा निकाल्ने फर्मुला के हो त, यो होइन त। भनेपछि अब कस थिटा, थिटा भनेको के हो त, ए माइनस बी होइन त, अघि भर्खरै हामीले फिगरमा हेरेको थियो नि, त्यहाँबाट गरेको। ल अब यदि क्वेसनमा ए प्लस बी भने भने चाहिँ यस्तो खालको फिगर बनाउनु पर्छ र थिटा भनेको चाहिँ यो टोटल हुन्छ र ए प्लस बी आयो नि त, ए प्लस बी गर्दै जाँदाखेरि यहाँनिर माइनस आफै आउँछ क्या, यो यहाँ माथितिर काहीँ माइनस आउँछ अनि त्यस पछाडि मिल्छ क्या। अब त्यस पछाडि अर्को छ साइनवाला होइन, साइनवाला क्वेसन छ। साइनवाला क्वेसनमा मैले चाहिँ प्लसवाला लिएको, यस्तो खालको फिगर हुनुपर्छ है, माइनस छ भने अहिलेकै फिगर है, यतिलाई ठिटा माने हामीले, यसलाई एबी यसलाई बी। अब ठिटा बराबर एबी है। अब अहिलेकै तरिकाले साइन ए र कस एबाट ए वान र ए टू झिकाल्ने, फेरि साइन बी र कस बीबाट बी वान र बी टू झिकाल्ने, अनि त्यस पछाडि यिनीहरूलाई मल्टिप्लाई गरिदिने है। अब यो त के हो त, स्केलरमा हामीले अर्कै छुट्टै हुन्छ नि त मल्टिप्लाई त, त्यही भएर हामीले यस्तो खालको मल्टिप्लाई गऱ्यो है। हेर्नु पऱ्यो है कतिखेर साइन भए बेला कस्तो मल्टिप्लाई गरे है र कस भए बेला कस्तो मल्टिप्लाई गरे है। यसको पनि बेसिक भनेको साइन थिटा पत्ता लगाउने हो, सिम्पल अघिकै तरिकाले। र प्रोजेक्सन ल चाहिँ धेरै थोरै सोधे है होइन। ल अब प्रोजेक्सन ल पनि अब छ